गाइस, यो ब्लग हेरिरहनु भएको सबैजनालाई गुड मर्निङ। अनि यस्तो चिसो छ कि के भन्नु, यहाँ त चिसो भर्खर घरमा बस्न गाह्रो भयो। अब हामी यसो बाहिर निस्किन लागेको घुम्नलाई। अब चिसो मौसममा हाइकिङहरू पनि गर्न नसक्ने, त्यही भएर केही इन्डोर राम्रो प्लेस हेरौँ भनेर आज हामीले प्लान गरेको छ। छोरीको चाहिँ स्कुल थियो, छोराको चाहिँ स्कुल छैन, त्यही भएर आज हामी नर्थ क्यारोलाइनाको चाहिँ एउटा नेचुरल प्राकृतिक विज्ञान भएको पुरै नेचुरल चिजहरू भएको बिल्डिङ हेर्न जाँदैछौँ। त्यो भित्र चाहिँ धेरै किसिमको रुख, एउटा जङ्गलै छ, जङ्गलै जस्तो बनाएको छ धेरै। अनि समुद्रमा पाउनेदेखि जङ्गलमा पाउने सबै कुराहरू राखेको एउटा प्रदर्शनी छ। यो चाहिँ पब्लिकलाई फ्री हुन्छ, पैसा लाग्दैन त्यो भित्र हेर्नलाई। जानु जस्ट टाइम मिलाएर तपाईँहरू आउनु पर्यो घुम्नलाई यहाँ। तर आउँदा आउँदै गेटमा आइपुगेको, यसो हेरेको माथि त बिल्डिङ त यो ठाउँ त आज बन्द रहेछ। गुगलमा हेर्दाखेरि बिल्डिङ ओपन देखाएको थियो, तर यहाँ आउँदा बन्द रहेछ। ओहो, कति ठुलो ग्लोब हेर्नु न, संसारकै ठुलो ग्लोब बनाएर राखिदिएछ चट्ट लाएर। सामुलाई चाहिँ रिस उठिसक्यो, सामु चाहिँ अब भित्र गइहाल्ने भन्छ, अब बन्द भएको कुरा बुझ्दैन। त्यसै भएर अब हामीले प्लान चेन्ज गऱ्यौँ। अब चाहिँ हामीले र्याले डाउन टाउनमै वरिपरि 1-2 घन्टा टाइम पास गर्ने हिसाबले छोरीलाई लिन जानुभन्दा अगाडि घुम्ने प्लान गऱ्यौँ।
म्युजियममा जाने भनेको छ, म्युजियम क्लोज रहेछ। अब आज हामी के गर्ने होला?
अनि र्यालेको यो डाउन टाउन पनि ठुलो डाउन टाउन होस् यो सिटीको।
घुम्न त आइसक्यो, यस्तो हुन नपर्ने।
अब हामी लाग्दैछौँ।
म्युजियम क्लोज रहेछ।
अब यहाँबाट हामी स्टेट क्यापिटल बिल्डिङ हेर्नलाई जाने प्लान गरिरहेको छौँ।
अब हामी यहाँ र्याले डाउन टाउनमा अब एकछिन वाक गर्छौँ। वाक गरेर छैन,
अब यो बाटो जाँदै जाँदै गर्दा ठुलो ठुलो बिल्डिङहरू छ नर्थ क्यारोलाइनामा।
विन्टर भएको भएर भेर छ।
प्रायः जसो हामी खालि जङ्गलतिर यसो पुरानो हिस्टोरिक साइटहरू घुमिरहेको हुन्थ्यो भने आजको चाहिँ यात्रा फरक किसिमको रहनेछ।
सानो खिचेको भएन।
आज चाहिँ मेनली भनेको सहरमा ठुला ठुला घरहरू मलाई मनपर्छ जानलाई, अनि मनपर्छ जानलाई।
त्यसमा जाने प्लान थियो, भएन।
अब त्यही भएर ओहो कति राम्रो देखेको, यहाँबाट त झनै राम्रो देखियो। पुरै एउटा ग्लोब नै बनाएर एउटा ठुलो नै राखेको रहेछ। यतापट्टि चाहिँ कन्स्ट्रक्सन भइरहेको छ यसको अगाडि चाहिँ। अब बाबा छोरा अगाडि लागे, म चाहिँ पछाडि पछाडि ब्लग बनाउँदै लाग्छु। म चाहिँ उनीहरूलाई क्याचअप गर्न सक्दिनँ, मेरो हिँडाइ स्लो छ। बाबाको र सामुको चाहिँ हिँडाइ एकदमै तगडा छ, सामुलाई हाँस समातेर हिँडेको मन पर्दैन। यस्तै छ, बच्चाहरूले जे गर्न मन लाग्छ त्यही गर्छन्। अब म चाहिँ पिर लागेर सामु टोपी लगाऊ भनेको मानेको छैन। ओहो कति राम्रो फुलहरू, यस्तो जाडोमा पनि फुलहरू हुँदो रहेछ, राम्रो लाग्यो फुलहरू रहेछ। राम्रो बाटोमा हिँड्नलाई यो डाउन टाउनमा वाक गर्न चाहिँ एकदमै राम्रो छ। अब यहाँबाट ओहो पानी यस्तो भएको छ, पानी त जमेर यस्तो भएको छ, चिसो किन नहुनु। फुलहरू यहाँ फुलहरू छ। अनि अस्ति अब यहाँबाट हामी गल्लीबाट उतापट्टि निस्कने ठाउँ छ। यहाँबाट बाबा छोरालाई मैले अगाडिबाट क्याप्चर गर्ने कोसिस गरिरहेको छु। अब हामी एकछिन हिँड्छौँ यो गल्लीबाट। यो गल्ली हिँड्दै गर्दा काठमाडौँको ठमेलको गल्लीहरू, बसन्तपुरको गल्लीहरूको अलिकता याद दिलायो। ओहो उनीहरू त दौडे पनि, म चाहिँ दौडिन सक्दिनँ, पछाडिबाट खिच्दैछु। बिचमा राम्रो हिँडेको गल्लीहरूमा राम्रो हिँड्ने बाटो बनाएको रहेछ। अब कहाँ पुगिन्छ यताबाट हेर्दैछु, जाँदैछु। अब यो गल्लीमा कति राम्रो घाम नलाग्ने रहेछ, जाडोमा त हिँड्दाखेरि चिसै भयो। अब अलिकता घाम पर्ने बित्तिकै फेरि तातो फिलिङ हुन्छ। अनि बाहिर यहाँ बस्ने ठाउँ रहेछ, खाजाहरू खाने ठाउँ रहेछ। ए यताबाट निस्क्यो भने यहाँ अस्ति नै हामीले आउँदाखेरि छोरीहरूलाई यहाँ बसेर खुवाएको ठाउँ आएर आयो। यो चाहिँ त्यो म्युजियम भनेको थिएँ बिहान थियो नि, हामी जुन हेर्न आएको छ नि त्यही म्युजियमको पछाडि अगाडिपट्टिको इन्ट्री साइड रहेछ। हेरौँ कहिले किन क्लोज भएछ। यो फ्री ओपन पार्किङमा ओपन स्पेसमा यस्तो फुलहरू र यो प्लान्ट लगाएको कति राम्रो देखेको छ। मलाई चाहिँ यो प्लान्टहरू एकदमै मनपर्छ। अब उनीहरू चाहिँ छिटो छिटो हिँडेर उहाँ पुगिसकेछन्। म चाहिँ यता भिडियो खिच्न जान लागेँ। सामुले मलाई बोलाइरहेको छ। भिजिट चाहिँ वेस्ट भएन, गर्न मन लागेको छैन। अब एकछिन र्याले डाउन टाउन घुम्ने, हामी घुमेर त्यसपछि घरतिर लाग्नुपर्छ। घाम लागे पनि घाममा चाहिँ तातो छ, तर बाहिर टु कोल्ड।
हामी
बाबा
पानी साँझ पब्लिक पार्क त्यहाँ खबर छ
यतापट्टि जाने, कहाँ जाने?
बस $25।
ए बस चढ्ने, बस चढ्ने, ल त ल बस चढ्ने भन्दैछ।
एक घन्टामा हामी पुगिन्छ।
जाउँ न त गएर फेरि रिन्यू गरेर आऊँ।
छोरी लिन दिँदैन।
ए
एक घन्टा 1.5 घन्टा
सानो टोपी ल्याएको छ, चिसो भए। यस्तो बिल्डिङहरू छ यहाँ। स्टेट क्यापिटलको अगाडि हो। यो चाहिँ चर्च रहेछ। त्यही भएर एकछिन घुम्ने आइसकेपछि छोरीको 2 बजे होइन, अनि बसमा चढ्ने भनिरहेको छ यसले। खुब बस चढ्न मन लागिरहेछ। अब र्यालीमा आएर बस चढ्ने कुरा गर्दैछ। मान्छेहरू यहाँ बस कुरेर बसिरहेको छ। बस आइपुग्यो, बस आयो। चढेर जानु पाए त हुन्छ नि, बस पनि चढ्नु मन लागिरहेको छ। स्टेट क्यापिटलको खाइन जाऊँ न त्यो।
अब टाढा लगाउनु त हामीलाई हाम्रो गाडी यहाँ आफ्नो गाडी आउनु पऱ्यो।
ल प्रेस गर।
आइसक्यो।
आयो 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 सानो चिसो रहेछ। अब फेरि यहाँ क्रस गर्ने, धेरै किचकिच गर्छ यसले बाहिर हिँडेपछि।
आइस धेरै जम्मा छ आइस
ए आइस चाहिँ
बल्यो।
बल्यो, खिचिरहेको छु, यसरी खिचिरहेको छु। अब यो चाहिँ कहाँ हो? हजुरहरू धेरै अगाडि अगाडि हिँड्नुभयो, मैले पछाडिबाट मात्रै खिच्न सकेँ।
हेलो गाइस,
धेरै किचकिच गर्छ यो सामु बच्चाले।
म बसमा चढ्नु, हाम्रो गाडीमा कसले चढ्छ भने हाम्रो गाडी अर्कोले लान्छ लाँदैन। आइडिया हो कि होइन भन्दा ए state capital
I think so.
भनेको छैन। मैले भनेको बसमा चढ्यो भने हामीले लेट हुन्छ, त्यहाँ लिन जानुपर्छ। हामीलाई टाढा लगेर छोडिदिन्छ, त्यहाँबाट कसरी आउने हामी? हो कि होइन आइडिया? चर्च
कता कता जाने हो? उयो जाऊँ न अगाडि।
यता टाढो
यो चाहिँ कुन बिल्डिङ रहेछ? स्टेट क्यापिटल हो हो जस्तो लाग्यो। भित्र जानु मिल्दैन नि। कस्तो राम्रो लाइट रहेछ एकदम। यस्तो जाडो महिनामा यस्तो घाँस हरियो बनाएर राखेका छन् साथीहरूले धेरै। र साथी यो चाहिँ र्याले डाउन टाउन हो है, नर्थ क्यारोलाइनाको क्यापिटल, स्टेट क्यापिटल। यही सामुले, अब सामुले यहाँ सामु तिमीलाई मैले मनपर्छ भनेर गन देखाउन ल्याएँ कि ल्याएन मामुले? ल गन हो, देख्यो मेरो सामुलाई मनपर्छ भनेर मैले यहाँ के ल्याइदिएछु। रियल हो सामु, यो त रियल, बच्चाको टोइजवाला होइन यो, रियल हो। गएर चला जा, रियल हो रियल। ल त्यो चाहिँ कसको रहेछ, के रहेछ?
इतिहास सम्बन्धी फेरि केही सिक्न चाहनुहुन्छ तपाईँहरू? अरू पनि कि धेरै नै भयो इतिहास।
भयो भयो, धेरै भयो साथीहरूलाई इतिहास।
आजलाई ब्रेक।
यो चाहिँ फर्स्ट फलन रहेछ।
बिल्डिङको माथिको चाहिँ बस्ता फलामको रहेछ है।
बन्दुक ए रियल भनेको बन्दुक निस्केन भन्छ, यसले त गोली चला जस्तै छ त।
हान्छ त छोरोले हान्छ,
हान्ने छोरै पाएको छु बनाउँदा यसलाई बन्दुक।
पड्काउँछ बज्यैले।
ल मामुले बन्दुकबाट गोली निकाल्छ हेरे त।
किन
हे भगवान्, मेरो दिमाग खाइसक्यो अहिले बिहानदेखिबाट।
किन के पनि निक्लिनु?
बन्दुक निस्केन, गोली निस्केन भन्छ।
आमा छोरी मिलेर यहाँ
हे भगवान्।
चिसो भएर मान्छेहरू त्यति साह्रो हिँडेको देखिँदैन, नभए एकदम बिजी हुने ठाउँ हो यो। पार्किङ पनि सजिलै पाइयो, त्यही भएर। यो पुरानो चर्च। आर्मी रहेछ कान्छा यहाँ, ठुलो मान्छे हो। नमस्ते गर।
नमस्ते गर ठुलो मान्छे हो, नमस्ते ठुलो गर, नमस्ते गर, नमस्ते गर। रियल होइन भन्छ।
रियल होइन, अहिले गर्दैन, रियल मान्छेले मात्रै नमस्ते।
हे भगवान्,
ओके, ठुलो मान्छेले बच्चालाई पढाएर छ ल।
आमा त्यहाँ जानु मिल्दैन।
रात्रि हान्यो, कस्तो लागिरहेको छ त?
एकदमै राम्रो लागिरहेछ।
राले भन्ने ठाउँमा छौँ, जुन चाहिँ हाम्रो स्टेट वा राज्यको चाहिँ नर्थ क्यारोलाइनाको राजधानी हो।
मेरो छोरो कति ज्ञानी छ। के गर्छ छोरो? त्यो पैसा देखाउ त, पैसा देखाउ छोरो। होइन, के गरिदिने त्यो पैसाले?
कसलाई किन्नु लाग्यो, के गर्नु लाग्यो?
के गर्ने? चरा किन्छ अरे पैसा छ अरे योसँग।
मामुलाई फोन किनिदिन्छु भने होइन, मामु फोन फुट्यो भनेर किन्दैन, अहिले किन्ने भनेको थियो त अहिले।
आमा फोन किनिदिँदैन अरे, चरा किन्छ अरे।
मसँग छैन पैसा।
मामु आफै किन्ने।
हजुर।
यहाँ चाहिँ एकदमै विन्टरमा पनि राम्रो ग्रिन हुने खालको प्लान्टहरू राखेको रहेछ।
ज्याकेट लाएर आएको,
मान्छेहरू ज्याकेट लाएर घुमिरहेको छ।
कालो कोट लाएर आएको जस्तो छ। उनीहरू चाहिँ कुनै फ्युनरल मलामीमा गएर आएको।
हो र? होइन, यस्तो हाँसेर त आउनु नपर्ने। यस्तो ब्युटिफुल छ।
वाटर फाउन्टेन
यस्तो वाटर फाउन्टेन मन पर्यो मलाई। कस्तो राम्रो वाटर फाउन्टेन रहेछ।
ओपन
ए यहाँ ए ओपन रहेछ, जान्न त हेर्नुलाई। अब एकछिनमा जानुपर्छ यहाँबाट। कस्तो राम्रो वाटर फाउन्टेन रहेछ। के रहेछ?
यसलाई किन कोही राख्छ?
कोइन राख्यो भने तिम्रो विस पुरा हुन्छ।
आइस जमेछ पानी।
बाबा
अँ, अब कोइन हाल्यो भने तिम्रो के विस छ सामु?
यो
कहाँ अरूको कोइन लिने हो र?
पायो कोइन मामु। हामीलाई कोइन किन पायो मामु? अनि मान्छे किन पानीमा अनि
यहाँ चाहिँ मान्छेहरूले यसरी कोइनहरू हालिदिन्छ पानीमा।
किन मान्छे अनि यसमा कोइन राख्यो?
हजुर, ब्युटिफुल प्लेस, ग्रिनरी छ अनि एउटा घुम्ने ठाउँ यहाँ पनि हो। यो चाहिँ के भनेको छ त, President North Carolina gave the nation भनेर। यो चाहिँ के रहेछ बाबा?
बाबु,
के रहेछ बाबा यो चाहिँ?
यो चाहिँ पहिलाको पास्ट प्रेसिडेन्टहरूको
ब्युटिफुल ल्यान्डमार्क अनि ब्युटिफुल बिल्डिङ अनि ग्रिनरी यहाँको एकदमै राम्रो देखिरहेको छ। अहिले फ्रेस फिल भइरहेको छ। के भयो अरे? के प्रब्लम भयो यहाँ?
त्यो पैसा झिक्नु पऱ्यो कि उसको चढाउनु पऱ्यो?
कुन पैसा हाल्नु पर्यो? $20 हाल्यो भने अनि मैले कोइन खै कोइन
कोइन हाल्ने नि खासमा, क्यास हालेको थियो नि, त्यसलाई त पेपरको पैसा हालेको थियो,
पेपर पैसा छ त त्यहाँ।
कोइन मात्रै हाल्यो। माथि नर्थ क्यारोलाइनाको झन्डा, फोकस क्यामराम्यान फोकस।
फोकस भन्नुभयो, मैले यहाँ नर्थ क्यारोलाइनाको झन्डा यहाँ छ, यतापट्टि स्टेट क्यापिटल बिल्डिङ हो यो चाहिँ। अनि
यो चाहिँ पहिलो विश्वयुद्धको बेलाको चाहिँ एउटा सिनारी राखेर चाहिँ
किन त्यहाँ बस्यो त्यस्तो फेरि?
होइन, त्यसको चाहिँ
नर्थ क्यारोलाइनाको वुमेन र मेनहरूको
फाइभ भेटायो भने प्राइज पाउँछ। वाल, यो वाल भेटाउनु पऱ्यो तिमीले, यो भेटाउनु पऱ्यो।
यो चाहिँ हामी स्टेट क्यापिटलको भित्र आइपुगिसक्यौँ। के के रहेछ?
नर्थ क्यारोलाइनाको गभर्नरको अफिस यो हो, रियल जोन स्टाइन।
रियल हो कि अहिले छ कि छैन?
जोन स्टाइन चाहिँ उहाँको अफिस यो है।
ए रियल हो?
अहिले उहाँ हुनुहुँदैन, बाहिर जानुभएको छ। अफिसलाई भित्रबाट यो चाहिँ प्रेसिडेन्टकै टाइपको रहेछ हल्का। जोन स्टाइन भनेको यहाँको गभर्नर उहाँ नै हो अहिलेको। यो चाहिँ वेटिङ हल जस्तो रहेछ। के भेटायो? यो चाहिँ यो हन्टिङ भन्ने हुन्छ। यसमा दिएको चाहिँ बच्चाहरूलाई इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ लिस्ट त्यहाँ हुन्छ। यो यसमा भएको लिस्टहरू सबै भेटाउनु पर्ने हुन्छ। यो काठ चाहिँ उसले यहाँ will ब्यारो भनेको यो ठेलामा राखेको काठ, जुन चाहिँ उसले भेटायो।
अब आइटी बाबा यहाँ माथि।
अब अरू के भेटाउँछ?
अब हामी फर्स्ट फ्लोरमा जाँदैछौँ। यस्ता क्यापिटलहरूमा यसरी सर्वसाधारणलाई पनि आनन्दले एलाउ छ घुम्नको लागि, हेर्नको लागि अफिस। नेपालमा भए भए कति पावर लाउनु पर्थ्यो होला।
अहिले हामी कहाँ छ बाबु? कहाँनिर छ? बिल्डिङको कुनमा छ हामी?
बाबा उपरमा पुगेको मैले।
देख्यो देख्यो।
के हो यो चाहिँ बाबा यो चाहिँ?
सेनेटरहरू बस्ने ठाउँ जस्तो लाग्यो।
यहाँ चाहिँ भाषण गर्ने ठाउँ, यहाँ
यो चाहिँ के हो बाबा यो चाहिँ?
सांसद भवन
यो चाहिँ के हो बाबा?
के हल रहेछ
त्यहाँ लेखेको होला। यो चाहिँ मेन नेपालमा उ गर्ने जस्तो माथि एकजना।
सेनेटरहरू बस्ने स्पिकर।
के हो मामु यो चाहिँ?
यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ भन्ने हो कान्छा।
मामु यो चाहिँ के हो बाबा यो चाहिँ बाबा यो चाहिँ? बाबा यो चाहिँ के हो यो चाहिँ बाबा?
त्यो बस्न मिल्छ त्यहाँ।
यो चाहिँ के हो बाबा यो चाहिँ?
यो चाहिँ स्टेटको सांसदहरूको मिटिङ हुने।
बाबा यो चाहिँ के हो यो चाहिँ बाबा?
यो चाहिँ यो थर्ड फ्लोरमा चाहिँ जियोलोजिस्टहरू, भूगर्भविदहरूले पहिला काम गर्ने ठाउँ रहेछ।
यो राज्यको भूगर्भविदहरूको कार्यालय, ढुङ्गाहरू सबै सङ्ग्रह गरेर राखिएको छ यहाँ।
कार्यालय
यो चाहिँ यहाँ मात्र को बस्छ यो मात्र?
पब्लिक
यहाँ चाहिँ हामी जस्तो मान्छेहरू आएर बस्नु मिल्छ, पब्लिक हो, काम गर्ने मान्छे पनि बस्नु मिल्छ।
काम गर्ने मान्छे हो बस्छ। अब म पाएँ मामु सब भित्र मान्छे हुन्छ भेटाइ भन्यो।
सबै भेटायो भने पहिला भेट न, अनि सोध्नुपर्छ त्यसलाई के के छ।
के दिन्छ?
यो भेटाएँ, यो भेटाएँ।
यो त त्यो सबै बस्नु छैन।
अब म खोजिदिन्छु।
अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। तिन तला सबै घुम्यो, यसको जान मिल्ने ठाउँसम्म।
अब हामी यहाँबाट निस्किन लागेको, अब निस्किन्छौँ होला हामी। सामु पानी खान्छ अरे। कस्तो लाग्यो त घुमेर बाबा? यो चाहिँ भियतनाम भेटरन्स मेमोरियल रहेछ। अब हामी यहाँ अनि बन्दुक हो त्यही।
अहिले चाहिँ यो बिल्डिङ चाहिँ पुरातात्विक रूपले मात्रै यिनीहरूले चाहिँ संरक्षण गरेर राखेको छ। अहिले मेन चाहिँ अहिले बिल्डिङ त्यो हो, यहाँ जुम गर्नु
गर्नु। यो चाहिँ मेन बिल्डिङ यो रहेछ।
लेजिस्लेटिभ बिल्डिङ भन्छ, जुनमा चाहिँ अब गभर्नरहरू काम गर्ने, सबै नियम बनाउने, राज्य सम्बन्धी स्टेट सम्बन्धी यो आर्मी चाहिँ गोली लाग्यो अनि यसलाई अर्कोले बचाइरहेको छ। कुरा बुझ्यो? माथिबाट गोली आइरहेछ ऊ। गोली लाग्यो कि यसलाई? गोलीले हानेपछि गोली लाग्छ। वार गर्न गएको थियो, वार गर्न गएको तल अब माथि चढ्नु मिल्दैन। घडी टाइम हेर्नलाई
बिचरा यो चाहिँ भियतनाम मेमोरीको यस्तो बनाएर राखेको चाहिँ माथि चढ्नु हुँदैन, बिरामी सैनिकलाई बोकेर एउटा राम्रो मेमोरियल रहेछ।
अन गर ल थिच। बल्ल छैन अफिसहरू छ, अदालतहरू, त्यो विषय यो पनि एउटा सरकारी कार्यालय हो। यो चाहिँ जस्टिस बिल्डिङ, न्याय विभागको चाहिँ बिल्डिङ छ यहाँ। त्यो हेर्दै हेर्दै हामी गभर्मेन्ट अफिस डिस्ट्रिक्ट घुमिरहेछौँ। ट्राइसेराटप्स, यो चाहिँ के अरे आर्टिफिसियल टर्फले बनाएको छ।
यहाँ कहाँ पाएको रे हेर्नु न, विश्वमा पाएको रे।
हो र? यो कसले बना
सामोको कुरा बुझाउन धेरै गाह्रो छ। अब हामी एकछिन डाउन टाउन घुमिरहेको छौँ। अब हामी ऱ्याली टुरलाई ऱ्यापअप गरेर हामी अब घरतिर लाग्दैछौँ। छोरीलाई लिन पनि जानुपर्छ। अनि धेरै रमाइलो भयो होइन बाबा? We love our morning. के हेल्प चाहियो भन्छ यसले? ल ल म लिइरहेको छु, ल पैसा लिएर हिँडेको छु, फेरि पैसा छोडेको छैन। मेरो ब्यागमा आज बिहान $20 भेटेको थियो। त्यसपछि चरा किन्ने भनेर पैसा लिएर हिँडिरहेको छ केटो। ऊ माछा किन्ने ठाउँमा चरा किन्ने भनेको छ। डिमान्ड पुरा गर्न गाह्रो छ। फेरि यो बाटो भएर जान लाग्यो। Once again, state capital मान्छेहरू टन्नै छन् अहिले त, अघि नै थिएन हामी आउँदाखेरि। साह्रै सानो टाढा भएर नि होला। अब स्टेट क्यापिटलको बारेमा यहाँ फुल इन्फर्मेसन लेखेर राखेको छ।